अहिले अस्ट्रेलियाको भिजा रिफ्युजल एकदमै बढेसँगै अस्ट्रेलियाको भिजा डिक्लाइन भए पछाडि कता जाने भनेर सबैले न्युजिल्यान्डलाई अप्सन गर्दै गर्दा एकदमै धेरै मिस्टेक अथवा न्युजिल्यान्डको पनि भिजा रिफ्युजल बढ्ने एउटा चान्सेस छ, तपाईँले कताबाट अप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा। किनभने अस्ट्रेलिया जुन ठाउँबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो कन्सल्टेन्सीले न्युजिल्यान्डको काम गरेको छ कि छैन, पहिला उहाँहरूबाट न्युजिल्यान्डको भिजा सक्सेस रेट कस्तो छ, यो कुरा चेक गरेर मात्र त्यही ठाउँबाट न्युजिल्यान्ड अप्लाई गर्नुहोस्। नत्र न्युजिल्यान्ड जुन कन्सल्टेन्सीले न्युजिल्यान्डको लागि मात्र भनेर काम गर्छ त्यसबाट मात्रै न्युजिल्यान्ड अप्लाई गर्नुहोस्। सो न्युजिल्यान्डको भिजा चान्सेस पनि बढी हुन्छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा फरक फरक भिजा प्रोसेसिङ छ, डकुमेन्टेसन हरेक चिजहरू फरक छ, कल्चरको कुराहरू फरक हुन सक्यो, लिभिङ एक्सपेन्सेसको अमाउन्टहरू फरक छ, इमिग्रेसनको चेकलिस्ट फरक भएको हुनाले अस्ट्रेलियाको डकुमेन्ट्सले त्यही ठाउँबाट सेम ठाउँबाटै न्युजिल्यान्ड अप्लाई गर्दाखेरि भइहाल्छ भन्ने भ्रममा नपर्नु होला। र अस्ट्रेलियामा जति लेभलको कलेज युनिभर्सिटी अप्सनहरू छ त्यो खालको अप्सन न्युजिल्यान्डमा हुँदैन। न्युजिल्यान्ड केही महँगो छ। पछिल्लो समयमा न्युजिल्यान्डको जब मार्केट एकदमै डाउन भएको हुनाले पार्ट टाइम जब पाउन पनि मुस्किल छ। सो एकदमै विचार गरेर न्युजिल्यान्ड नै अप्लाई गर्ने ठाउँबाट मात्रै न्युजिल्यान्ड अप्लाई गर्न मैले सबैजनालाई रिक्वेस्ट गरेँ। यो भिडियो इन्फर्मेसन सबै साथीहरू जसले अस्ट्रेलिया अप्लाई गर्दै हुनुहुन्छ अथवा अस्ट्रेलिया पछाडि न्युजिल्यान्ड सोच्नु भएको छ उहाँहरूलाई अलर्ट गराइदिनुहोस् र मिल्छ भने एक्सेस एजुकेसनको नजिकको ब्रान्चमा भिजिट गर्न लगाउनुहोस्। म अहिले एक्सेस एजुकेसन पोखरामा छु। एक्सेस एजुकेसन न्युजिल्यान्डकै लागि भनेर प्रमोट गर्ने कन्सल्टेन्सी हो। सो हजुरलाई जुनसुकै ठाउँमा हाम्रो अफिसमा नजिक लाग्छ हजुर भिजिट गरेर न्युजिल्यान्डको प्रोसेस कन्टिन्यू गर्न सक्नुहुन्छ। धेरैचोटि बुझ्नुहोस्, न्युजिल्यान्ड अस्ट्रेलियाभन्दा धेरै कुरामा फरक छ, यहाँको पोलिसी फरक छ, भिजा डकुमेन्टेसन हरेक चिज फरक भएको हुनाले हजुरले कन्सल्टेन्सी पनि चेन्ज गर्न पर्न सक्छ। सो यो कुरामा विचार गरेर मात्रै अप्लाई गर्नुहोला।